नमस्ते, म डाक्टर पुन्यराम खर्बुजा। म general laparoscopic surgeon as well as surgical oncologist. म चाहिँ क्लिनिक वानमा एज अ कन्सल्टेन्ट सर्जनको रूपमा काम गर्छु। यस नेपालमा चाहिँ अब विभिन्न कारणले, अब सत्यता त होइन, तर धेरैजना मान्छेले चाहिँ ग्यास्ट्रिकलाई चाहिँ एउटा नेसनल रोग, एउटा राष्ट्रिय रोगको रूपमा लिइन्छ। त्यो भनाइको मुख्य कारण चाहिँ नेपालमा अलमोस्ट सबैजनालाई ग्यास्ट्रिक रोग छ भनेको कारणले गर्दाखेरि त्यो भनेको हो, होइन। अब ग्यास्ट्रिकलाई चाहिँ हामी मेडिकल टर्ममा यो ग्यास्ट्राइटिस हो या ग्यास्ट्रो एन्टराइटिस हो। ग्यास्ट्रिकको मेन उपचार भनेकै औषधिभन्दा पनि मुख्य हाम्रो खानपिनमा परिवर्तन हो है। मैले खानपिनमा परिवर्तन भनिराख्दाखेरि हाम्रो स्टाइल, हाम्रो इटिङ फुडिङ ह्याबिट चाहिँ हामी अलिकति वेस्टर्नर्सको भन्दा पनि अलिकति हामी ठ्याक्क अपोजिट गर्छौँ। फर इक्जाम्पल, हामी बिहान उठ्ने बित्तिकै हामी सबैलाई चाहिँ तातो चिया खाने एकदमै हाम्रो बानी छ, जुन चाहिँ हाम्रो पेटको लागि, यो ग्यास्ट्रिक भएको बिरामीहरूको लागि, मान्छेहरूको लागि एकदमै हानिकारक छ एक्चुली। सो किनभने हामीले जति तातो खायो त्यसले यो ग्यास्ट्राइटिसलाई चाहिँ अलिकति अलिकति अझै बल्झाउँछ। र अर्को कुरा, हाम्रो खानामा चाहिँ हामी ब्रेकफास्ट खासै राम्रो खाँदैनौँ, लन्च पनि ठिकै खान्छौँ र हामी नेपालीहरू चाहिँ डिनर, हाम्रो इभिनिङ फुड चाहिँ हामी एकदम हेभी गर्नेको कारणले गर्दाखेरि यो फुड ह्याबिट चाहिँ हामीले यसलाई चेन्ज गर्न एकदमै जरुरी हुन्छ। त्यो भन्नाले हामीले ठ्याक्क अपोजिटमा हाम्रो ब्रेकफास्ट चाहिँ एकदम हेभी ब्रेकफास्ट हुनुपर्छ। सो एभ्री ब्रेकफास्टमा चाहिँ at least one kind of fruit चाहिँ इन्क्लुड हुनुपर्छ र त्यसपछि एकदम मोडरेट खालको लन्च खानुपर्छ विथ हामीले यो टु मिल्सको डिफ्रेन्स चाहिँ एटलिस्ट 6 आवर्सको डिफ्रेन्समा हामीले मिल खाइसके पछाडि त्यसपछि एकदम लाइट डिनर खानुपर्छ। सो मेन समस्या हामी के गर्छौँ भन्दाखेरि नेपालीहरू खाना खाने बित्तिकै हामी सुत्छौँ है, सुत्ने बानी छ, त्यो चाहिँ एकदम नराम्रो बानी हो। र यसलाई चाहिँ हामीले एटलिस्ट खाना खाइसके पछाडि एटलिस्ट 2 to 3 hours चाहिँ हामीले ग्याप चाहिँ राख्नै पर्छ है। सो सकेसम्म खाना खाइसके पछाडि अलिकति इभिनिङ वक जानु राम्रो हो र हाम्रो डिनर चाहिँ अलिकति लाइट डिनर गरेर त्यो पनि अलिक चाँडो सकेसम्म 6-7 बजे नै डिनर खाइसके पछाडि र लगभग एराउन्ड 10-11तिर सुत्दाखेरि चाहिँ that's the best time. So त्यो बाहेक चाहिँ यो भयो आफ्नो लाइफस्टाइल मोडिफिकेसन्सको कुरा भयो। त्यसपछि अब फर्स्ट त अब हामीले ग्यास्ट्रिक भनेर भनिराख्दाखेरि सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के हामीले पेट दुखाइको कारणलाई यो ग्यास्ट्रिक नै हो कि होइन या चाहिँ यो समस्या ग्यास्ट्रिक नै हो कि होइन भनेर चाहिँ हामीले कन्फर्म गर्नुपर्छ। सो हामी नर्मली मान्छेहरू के गर्छौँ, किनभने हाम्रो नेपालमा यो फार्मास्युटिकल्स, यो मेडिकलहरू चाहिँ एकदमै हरेक टोल टोलमा पाएको कारणले गर्दाखेरि औषधिहरू चाहिँ एकदमै व्यापक रूपमा एकदमै ऱ्यान्डमली किन्न पाइन्छ, जुन चाहिँ एकदम गलत हो है। ग्यास्ट्रिकको औषधिहरू सबै पसल पसलमा पाए तापनि कुन खालको ग्यास्ट्रिकलाई कस्तो खालको औषधि खाने भन्ने कुरा चाहिँ एकचोटि डक्टरसँग सल्लाह गर्नै पर्छ। त्यो मात्र होइन, र ग्यास्ट्रिक भनेर डायग्नोसिस गर्नुभन्दा अगाडि कसरी डायग्नोज गर्ने त भन्नको लागि चाहिँ एटलिस्ट आफ्नो रोग कन्फर्म गर्नको लागि एउटा अप्पर जिआई एन्डोस्कोपी, जसमा चाहिँ एन्डोस्कोपीमा एउटा भित्र क्यामेरा हुन्छ र कहिलेकाहीँ हामीले त्यही एन्डोस्कोपीले भित्र कुनै सानोतिनो मासु पलाएको छ भने हामीले त्यसबाट बायोप्सी पनि लिन सक्छौँ। र अर्को कुरा ग्यास्ट्रिकको कारणले गर्दाखेरि पेटमा घाउ बनाउँछ है, पेटमा अल्सर गर्छ र त्यो अल्सर बनाउने एउटा ब्याक्टेरिया हुन्छ जसलाई चाहिँ हामी एच पाइलोरी भन्छ। त्यो एच पाइलोरी छ कि छैन भनेर पनि यो एन्डोस्कोपीको मार्फतबाट या ब्लड टेस्टबाट, इभन this days यो स्टुल टेस्टबाट पनि थाहा पाइन्छ। सो यसरी हामीले विभिन्न टेस्ट गरेर एउटा डक्टरलाई देखाइसकेपछि, आफ्नो रोग कन्फर्म गरिसकेपछि then मात्र चाहिँ ग्यास्ट्रिक साँच्चीकै ग्यास्ट्रिकको समस्या रहेछ, क्रोनिक ग्यास्ट्रिक हो कि या एक्युट ग्यास्ट्राइटिस हो कि रिफ्लक्स ग्यास्ट्राइटिस हो कि अल्सर छ कि छैन, पेटभित्र अरू मासु पलाएको छ कि छैन, क्यान्सरका लक्षणहरू छ कि छैन र या त्यो बाहेक अरू समस्याहरू छ कि छैन भनेर यो निर्क्योल गर्न, डायग्नोज गर्न चाहिँ औषधि खानुभन्दा पहिला धेरै इम्पोर्टेन्ट छ।